नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई हेत्छाकुप्पा किराँत संस्कृतिको उत्पत्तिको कथा सुनाउन जाँदैछु। यो एउटा किराँती लोक कथा हो। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। टुहुरो हेत्छाकुप्पालाई दिदीहरू तायामा र खियामाले हुर्काउन थाले। आमा बाबु नभएको उनीहरूलाई देखेर चाक्लुङ धिमा राक्षसनीले उनीहरूको खेतबारी र भकारीको सबै अन्न भण्डार खाएर सकिदिई। जङ्गलमा पाइने गिट्ठा भ्याकुर खुवाएर तायामा र खियामाले आफ्नो भाइलाई हुर्काइरहेका थिए। त्यो थाहा पाएर चाक्लुङ धिमाले गिट्ठा र भ्याकुरमा खप्का छर्केर खान नहुने तितो बनाई। त्यसपछि दिदीहरूले ऐसेलुको रस ल्याएर भाइलाई दिन थाले, तर त्यसले भाइ बाँच्न नसक्ने भयो। दिदीहरू चुलोमा लोहोरो उसिनी राखेर खानेकुरा खोज्न टाढा गए। हेत्छाकुप्पा खानेकुरा पाक्दैछ भन्ने सम्झँदै लोहोरोलाई छाम्दै निकै समय पर्खेर बस्यो। जति पर्खँदा पनि नपाकेको देखेर ऊ निराश भएर भोकले लड्यो। लड्दा तातो पानी उसको जिउमा पोखियो। भोक, निराश र तातो पानीले ऊ मरेझैँ बेहोस भयो। उता तयामा र खियामाले दिनभर जङ्गलमा खानेकुरा खोज्दा खोज्दा पनि केही पाएनन्। तिनीहरूले बल्ल बल्ल वनकेरा भेटाएका थिए। बेलुका उनीहरूले भाइ हेत्छाकुप्पा मरेको पाए र ज्यादै दुखी भए। तायामा र खियामाले हेत्छाकुप्पालाई बाहु र केराको पातमाथि राखेर चिहानमा राखे। भाइको शरीर छेउ कर्द र एक कोसा केरा राखिदिए। उनीहरूले भाइको नाममा एक एकवटा फूल रोपेर छुट्टिने सल्लाह गरे। दिदी बहिनीले आफूले रोपेको फूल बेला मौकामा हेर्न आउने र त्यसैबाट आफ्नो अवस्था थाहा पाउने सल्लाह गरी रुन थाले। तायामाको आँखाबाट बगेको आँसुले रावा खोला र खियामाको आँखाबाट बगेको आँसुले तावा खोला बन्यो अरे। उनीहरूले नेवालाक कला डाँडामा पुगेर चरा बनी उडेर जाने सल्लाह गरे। तायामा डाँडाको टुप्पोमा पहिले पुगिन् र धेरै दिन पर्खँदा पनि उनले आफ्नो बहिनी खियामालाई भेटिनन्। केही भयो कि भन्ने शङ्का गरेर तायामा भाइको चिहानसम्म खोज्दै पुगिन्। चिहानमा खियामाले रोपेको फूल ओइलाइसकेको देखेर तायामालाई केही नराम्रो भएको शङ्का लाग्यो र बहिनीलाई बाटो जङ्गल सबैतिर खोज्न थालिन्। हिँड्दै हिँड्दै तायामाले एउटा रुखसँग आफ्नो बहिनीको बारेमा सोध्दै भन्न थालिन्, ए रुख, खियामा कहाँ छिन्? रुखले थाहा नभएको कुरा बतायो। त्यसपछि तायामाले ढुङ्गालाई सोधिन्। ढुङ्गा बोल्दै बोलेन। पछि जङ्गलमा होङ्ग्रायोलाई भेटेर तायामाले सोधिन्, ए होङ्ग्रायो, खियामा कहाँ छे? होङ्ग्रायो केही बोलेन। तायामाले जिद्दी गरेर सोद्धा होङ्ग्रायो हाँस्न थाल्यो। होङ्ग्रायो हाँस्दा उसको मुखभित्र खियामाको केश तायामाले देखिन्। धेरै बेर केरकार गरेपछि बल्ल होङ्ग्रायोले खियामालाई मारेर खाएको कुरालाई स्वीकार गर्यो। त्यसो भए मेरो बहिनीको हाडहरू कहाँ छन् त भनेर तायामाले सोद्धा रुखको तोड्कामा होङ्ग्रायोले देखायो। तायामाले बहिनीको हाड खोरलाई जम्मा गरेर लगिन्। त्यसपछि नेवालक कला डाँडामा पुगेपछि हाड खोरलाई तेलले भिजाइन् र खरानी पानीसँग बाँसको ढुङ्ग्रोमा राखिदिइन्। बहिनीको हाड खोरलाई राखेपछि मुन्धुम र रसिया गाउँदै तायामाले तान बुन्न थालिन्। तानमा बहिनी खियामाको अनुहारको बुट्टा झिक्न थालिन्। जति जति अनुहारको बुट्टा तानमा बुनिन्थ्यो उता खियामाको अनुहार र शरीर हाडखोरमा त्यसै गरी बन्न थाल्यो। तायामाले केही दिनमै तानमा खियामाको अनुहार र शरीर बुनिसक्दा होङ्ग्रायोले खाएको खियामा बिउतिन्। उनी फेरि जिउँदो भइन्।
त्यसपछि तायामा र खियामाले भाइको सम्झना गर्दै मुन्धुम र रिसिया गाउन थाले। एकोहोरो गाउँदा गाउँदै उनीहरू चरा बने। चरा बनेकी तायामा उड्न लागिन् र हिमाल छेउ युच्छुबुङ फूल भएर फुल्न थालिन्। बहिनी खियामा दक्षिणतिर मधेस पुगेर गोआबुङ बनेर फुल्न थालिन्। यसरी तायामा र खियामा मानिस नभएर कहिले चरा कहिले फूल भएर फुल्न थाले। भनिन्छ असोज महिनातिर लामखुच्चेप्पा झरी परेको बेला युच्छुबुङ फूल भएर मधेसतिर झर्छिन्। युच्छुबुङ फूल र गोआबुङ फूलहरू विगत र भाइ हेत्छाकुप्पाको सम्झना गरेर धेरै धेरै रुन्छन् अरे। युच्छुबुङ र गोआबुङको मिलन हुने बेलामा रावा खोला र तावा खोलामा पनि असीम भेल बग्छ अरे। तायामा र खियामा नेवालक कला डाँडा गएपछि हेत्छाकुप्पा चिहानबाट बिउझियो। ऊ बौरिँदा उसले आफ्नो सामुन्ने एक कोसा केरा र कर्द बाहेक अन्य केही कुराहरू पाएन। फेरि हेत्छाकुप्पालाई असाध्यै भोक लागेको थियो। ऊ चिहानबाट उठेर केरा र कर्द लिएर निस्कियो। बाहिर निस्केपछि उसले केरालाई कर्द देखाउँदै भन्यो, ए केरा, बोट हुन्छस् कि यही कर्दले काटौँ हँ? हेत्छाकुप्पाको कुरा सुनेपछि केराको कोसा केराको बोट भयो। आफ्नो कुरा मान्ने रहेछ भन्ने लागेपछि उसले फेरि भन्यो, ए केराको बोट, छिट्टो पसा त। नभन्दै केराको बोट पसायो। त्यसपछि ऊ केराको बोट चढ्यो। केराको बोट चढेर हेत्छाकुप्पाले भन्यो, ए पसाको केरा, छिट्टो पाक, नत्र यही कर्दले छिनाइदिउँला। पसाको केरा तत्कालै पाक्यो। ऊ खुट्टा हल्लाई हल्लाई केरा खान थाल्यो। जति खाए पनि केरा पसाएको पसाई गर्न थाल्यो। हेत्छाकुप्पाले केरा खाइरहेको बेला चाक्लुङ धिमा आइपुगी। यसरी हेत्छाकुप्पालाई केराको बोटमा बसी केरा खाइरहेको देखेपछि चाक्लुङ धिमा राक्षसनीले भनी, ए हेत्छाकुप्पा, मलाई पनि केरा देऊ न। हेत्छाकुप्पाले केरा टिपेर चाक्लुङ धिमालाई दियो। यही मौका पारेर चाक्लुङ धिमाले हेत्छाकुप्पालाई हात समातेर तानी र थुन्सेमा राखेर आफ्नो घरतिर लागिन्। बाटोमा थुन्से बिसाएर चाक्लुङ धिमा दिशा गर्न गई। यही मौकामा हेत्छाकुप्पा थुन्सेमा ढुङ्गा राखी भाग्यो। घर पुगेर थुन्से हेर्दा त ढुङ्गा मात्र देखेर चाक्लुङ धिमा फेरि केराको बोट भएको ठाउँमा पुगी। त्यहाँ हेत्छाकुप्पा अघिको जस्तै गरी खुट्टा हल्लाई हल्लाई केरा खाइरहेको थियो। त्यसपछि चाक्लुङ धिमाले भनिन्, ए बाबु, मलाई पनि केरा देऊ न। चाक्लुङ धिमाको कुरा सुनेपछि हेत्छाकुप्पाले भन्यो, दिम्ला त राक्षसनीलाई त दिँदै दिन्न। होइन, त्यसो नभन न, म भोकले मर्न आँटे। चाक्लुङ धिमाले आँसु खसाए। केटाकेटीको मन न हो। चाक्लुङ धिमाको आँसु देखेर उसको मन पग्लिहाल्यो र एक कोसा केरा भुइँमा फ्याँकिदियो। चाक्लुङ धिमाले भुइँमा झरेको केरा खानै मानिनन् अनि भन्न थालिन्, बाबु, भुइँमा झरेको खानेकुरा त म कहिले खाँदिन, हातैले देऊ न। दिम्ला तँलाई, निकै बाठी हुन खोज्छेस्, फेरि समातेर लैजाउला भन्दिहोस्। हेत्छाकुप्पाको कुरा सुनेपछि चाक्लुङ धिमाले भने, तिमीलाई त्यस्तो लाग्छ भने खुट्टाले देऊ न। हेत्छाकुप्पाले खुट्टामा केरा राखेर दिँदा चाक्लुङ धिमाले समातेर उसलाई फेरि घर पुर्याई अनि घरमा रहेकी आफ्नी छोरीलाई बोलाएर भनी, ए श्रीथुङमा, मिठो सिकार ल्याएको छु, पकुवा बनाउनु, म तेरा मामाहरूलाई बोलाएर ल्याउँछु। यति भनेर चाक्लुङ धिमा माइती घरतिर लागि। श्रीथुङमाले खट्कुलोमा पानी उमाल्न थाली। त्यसपछि खुकुरी ल्याएर हेत्छाकुप्पालाई थुन्सेबाट निकाली अनि मार्न लाग्दा हेत्छाकुप्पाको घुम्रिएको केस देखेर सोधी, ए केटा, कसरी तेरो यति राम्रो केस भयो हँ? हेत्छाकुप्पाले आफू उम्कने यही मौका हो भन्ने सोचेर भन्यो, भक भक उम्लिएको तेल टाउकोमा खनाउनु पर्छ, अनि त यति राम्रो भइहाल्छ नि। हेत्छाकुप्पाको कुरा सुनेपछि श्री थुङमाले तेल तताइन्। श्री थुङमा पिरामा बसिन् अनि भक भक उम्लिएको तेल हेत्छाकुप्पाले श्री थुङमाको तालुमा खनाइदियो। श्री थुङमा तत्कालै मरिन्। श्री थुङमा मरेपछि हेत्छाकुप्पाले श्री थुङमाको कपडा ओढ्यो अनि श्री थुङमाको लास टुक्रा टुक्रा पारेर मासु पकायो। चाक्लुङ धिमा माइतीहरूलाई लिएर घरमा आइपुगी। उसले श्री थुङमालाई बोलायो। तलमाथिबाट हेत्छाकुप्पा श्री थुङमाको जस्तो स्वर बनाएर बोल्न थाल्यो। चाक्लुङ धिमा ढोका छेउकै डुँडको रगत पिएर मात्यो। माइतीहरूलाई मासु खान दियो। माइतीहरू पनि मासु खाएर मात्न थाले। केही बेरपछि माइतीहरू आआफ्नो घर गए। चाक्लुङ धिमा भने मातेर त्यहीँ सुती। यही मौकामा बदला लिन पर्यो भन्ने सोचेर हेत्छाकुप्पा केश कोर्ने थाक्रो, कोदोको पिठो र अन्डा गोजीमा राखेर चाक्लुङ धिमाको आँखामा खोटो लगाई घरको धुरीमा चढ्यो र कराई कराई भन्न थाल्यो, छाओस् चाकाबा, छोरीको मासु खाने, छोरीको मासु खाने। यो सुनेर चाक्लुङ धिमालाई छोरीको मासु खाएको शङ्का लाग्यो र आँखा खोल्न खोज्यो, तर उसको आँखा खोलिएन, किनकि हेत्छाकुप्पाले उसको आँखामा खोटो लगाइदिएको थियो। बल्ल बल्ल उसले कोङ्गबीले आँखा तासी। आँखा खोलियो, तर दुवै आँखाबाट रगत बग्न थाले। चाक्लुङ धिमालाई रिस उठ्यो र हेत्छाकुप्पालाई खान धुरी चढी। हेत्छाकुप्पा उसलाई जिस्काउँदै हाम फाल्यो र भाग्न थाल्यो। पछि पछि चाक्लुङ धिमा उसलाई लखेट्न थाली। हेत्छाकुप्पालाई चाक्लुङ धिमाले भेट्न भेट्न आँटेको बेला उसले केश कोर्ने थाक्रो फ्याँकिदियो। थाक्रो घनघोर जङ्गल भयो। त्यही मौकामा हेत्छाकुप्पा धेरै पर पुग्यो। हेत्छाकुप्पा भागेको भागे गर्न थाल्यो अनि चाक्लुङ धिमा भने खेदेको खेदै गर्न थाली। धेरै दिनपछि चाक्लुङ धिमाले भेट्न भेट्न आँटी। हेत्छाकुप्पाले तुरुन्त कोदाको पिठो फ्याँकिदियो। कोदाको पिठो हुस्सु कुहिरो भयो। हुस्सु कुहिरो भित्र चाक्लुङ धिमा अल्मलिरही। हेत्छाकुप्पा भागेर टाढा पुग्यो। राक्षसनीलाई त्यो हुस्सु कुहिरो छिचोल्नको लागि 7 रात 7 दिन लाग्यो। 7 दिनपछि चाक्लुङ धिमा हेत्छाकुप्पा भएको ठाउँमा आइपुगी। हेत्छाकुप्पा भाग्न थाल्यो। हेत्छाकुप्पा भागेको भागै गर्न थाल्यो अनि चाक्लुङ धिमाले भने खेदेको खेदै गर्न थाली। फेरि फेरि भेट्न भेट्न आँटी। यही समयमा हेत्छाकुप्पाले अन्डा गोजीबाट निकालेर चाक्लुङ धिमापट्टि फर्काएर फुटायो। फुटेको अन्डाबाट सुनकोशी बन्यो। अब हेत्छाकुप्पा सुनकोशी पारी, चाक्लुङ धिमा भने सुनकोशी वारी। पारीबाट हेत्छाकुप्पाले जिस्काउँदै भन्यो, छाओस् चाकाबा, छाओस् चाकाबा, मतलब छोरीको मासु खाने। रिसको झोकमा त्यो राक्षसनीले गमलङ्ग सुनकोसीमा हाम फालिन्। सुनकोसीले उसलाई बगाएर लग्यो। हेत्छाकुप्पाले बल्ल सन्चोले बल्ल सन्चोले सास फेर्यो। चाक्लुङ धिमालाई बगाएपछि हेत्छाकुप्पा बाटो खोज्दै खोज्दै आफ्नो घर गयो। घरमा कोही थिएन। ऊ अब एक्लै बस्न थाल्यो। कहिले माछा मार्न, कहिले शिकार खेल्न जान्थ्यो अनि पछि मारेर ल्याएको माछा शिकार गरी एक्लै खान्थ्यो। एक दिनको कुरा हो, हेत्छाकुप्पा माछा मार्न जाल लिएर खोलातिर गयो। उसले खोलामा जतिपल्ट जाल हान्दा पनि एउटा चिल्लो ढुङ्गा मात्र फस्थ्यो। जतिपल्ट हान्दा पनि एउटा माछा नपर्नु र खाली उही एउटै ढुङ्गा मात्र पर्नुले हेत्छाकुप्पा छक्क पर्यो। जतिपल्ट फ्याँकिदिए पनि उही ढुङ्गा जालमा परेपछि हेत्छाकुप्पाले त्यो ढुङ्गालाई आफ्नै घर ल्यायो र चुलोको माथि भारमा राख्यो। अघिल्लो दिन माछा नपरेकोले भोलिपल्ट हेत्छाकुप्पा शिकार खेल्न गयो। शिकार मारेर घर आउँदा भात भान्सा सबै ठिक्क पारेर राखेको पायो। हेत्छाकुप्पालाई अचम्म लाग्यो। उसले सम्झियो, कोही आएर तयार पारिदिएको होला। तर दिनदिनै हेत्छाकुप्पा शिकार खेलेर या माछा मारेर आउँदा उसको घर धन्दा सबै ठिकठाक हुन्थ्यो। घरमा यस्तो पाएपछि उसले सोच्यो, यसरी मेरो घरमा काम गर्ने को होला? कोठेबारीमा जङ्गलबाट आएको बाँदर्नी बुढीले यो कुरा बसी बसी खान पाइने आशामा जवाफ दिई, मैले हजुर। हेत्छाकुप्पाले बाँदर्नी बुढीलाई घरमै बस्ने अनुमति दियो। हेत्छाकुप्पा सधैँझैँ जङ्गल र खोला जान थाल्यो। घरमा बसेकी बाँदर्नीले कोठेबारीमा बसेर घरभित्र कसले घरधन्दा गर्दो रहेछ भन्ने चियो गर्न थाली। यसरी चियो गर्दा उसले भारबाट ढुङ्गा खसेको देखी। केही छिनमै त्यो ढुङ्गाबाट उसै उसै राम्री केटी बनेको र त्यस केटीले घरको सबै धन्दाहरू एकैछिनमा सिध्याई फेरि उही ढुङ्गा भई भारमाथि गएको देखी। बेलुका हेत्छाकुप्पा घर आएपछि बाँदर्नीले सबै कुरा हेत्छाकुप्पालाई सुनाई। अब हेत्छाकुप्पाले बाँदर्नीलाई सोधे, उसो भए एउटा उपाय बताऊ, अब उसलाई कसरी पक्रने भनेर। तब बाँदर्नी बुढीले भनी, भोलि शिकार खेल्न गएको जस्तो गरी मान्द्रोले बेरिएर कुनामा लुक्नुहोस्, म सदा जस्तै कोठेबारी जान्छु। त्यही बेला ढुङ्गा खसेर केटी बन्छे र भान्साको काम पनि गर्न थाल्छे। त्यसै बेला पछाडिबाट पक्रनुहोस्। बाँदर्नी बुढीको कुरा हेत्छाकुप्पालाई मन पर्यो। भोलि हेत्छाकुप्पा शिकार खेल्न गए जस्तो गरेर मान्द्रोले बेरिएर कुनामा लुक्यो। बाँदर्नी पनि कोठेबारी जान थाली। यही मौकामा भारबाट ढुङ्गा खस्यो। केही बेरमै ढुङ्गाबाट केटी बन्यो र सदाझैँ काम गर्न थाली। यही मौकामा हेत्छाकुप्पाले केटीको कम्मरमा पछाडिबाट पक्रियो। यसरी पक्रिँदा केटी झस्की र भन्न थाली, छोड्नुहोस् न। हेत्छाकुप्पा केटीलाई हेरेको हेरै भयो। केटी असाध्यै राम्री थिई। उसले केटीलाई छोड्दै छोडेन। हेत्छाकुप्पाले त्यो केटीलाई सोध्दै थिए, तिमी को हौ? म रिनहुवा हुँ। छोड्नुहोस् भन्या, मेरो कम्मर दुखिरहेछ। तपाईले जालबाट निकाल्दै फाल्नु भएकोले मेरो सबै जिउ दुखिरहेको छ। त्यसपछि हेत्छाकुप्पाले प्रेमपूर्वक रिनहुवालाई छोडिदियो। हेत्छाकुप्पाले छोएको हुँदा उनी फेरि ढुङ्गा हुन सकिन। हेत्छाकुप्पाले रिनहुवालाई मन परायो र रिनहुवाले पनि हेत्छाकुप्पालाई मन पराए। दुवैले मन परापर गरेको थाहा पाएपछि बाँदर्नीले घरजम गर्ने सल्लाह दिई। दुवै सँगसँगै बस्न थाले। बस्दा रिनहुवाले छोरा पाई। हेत्छाकुप्पाले अर्को घर बनाउने विचार गर्यो। हेत्छाकुप्पाले जग बनाउन थाल्यो र रिनहुवालाई मूल थाम काट्न पठायो। उसले कस्तो खाम्बो ल्याउनु भनेर सोधिन्। हेत्छाकुप्पाले माछाको वा चिबेको पुच्छर जस्तो ल्याउनु भन्यो। उनले खाम्बो ल्याइन्। हेत्छाकुप्पाले घरको जग तयार पारी सिद्ध्यायो। खाम्बो राख्ने दुलोमा खाम्बो गाड्दा दुलोभित्र पस्दै पसेन। यसो किन भयो भनेर हेर्दा दुलोभित्र आफ्नो छोरा पसेर मरिसकेको रहेछ। हेत्छाकुप्पा र रिनहुवालाई पिर पर्यो। उनीहरूले अपसगुन किन भयो भन्ने बारे मामालाई सोध्ने निधो गरे। रिनहुवाको सल्लाह अनुसार हेत्छाकुप्पा कुखुराको भाले चढेर मावली गयो। हेत्छाकुप्पा मावली घर पुग्दा सुनकोसीले बगाएको चाक्लुङधीमा नोकर्नी भएर काम गरिरहेकी रहेछ। उसले मामाहरूलाई चाक्लुङधीमा राक्षसनी भएको कुरा बतायो। मामाहरूले उसलाई खाजाको पोको दिएर घरबाट निकालिदिए। चाक्लुङधीमा रुँदै रुँदै गई। बाटामा उसलाई भोक लाग्यो। उसले खाजाको पोको निकाली।
खाजाबाट एकाएक बाघ, भालु, सिंह जस्ता जनावरहरू निस्किए र चाक्लुङ धिमालाई मारेर खाए। चाक्लुङ धिमाको भुइँमा झरेको रगतबाट भुसुना, लामखुट्टे, उपियाँ, जुका जस्ता किराहरू बने। यसभन्दा अगाडि यस्ता किराहरू थिएनन्। राक्षसनीको रगतबाट बनेको हुँदा यी किराहरूले पनि मानिसको रगत खान थालेका हुन् भनिन्छ। हेत्छाकुप्पाले मामाहरूलाई आफ्नो छोरा मरेको कुरा सुनायो। मामाहरूले विवाहको विधि नपुर्याइकन छोरा जन्मिएको हुँदा त्यसो भएको हो, त्यसैले पहिला विधिपूर्वक बिहा गर्नु भन्ने सल्लाह दिए। मामाहरूबाट यो सल्लाह पाएपछि हेत्छाकुप्पाले घर फर्किने विचार गर्यो। फर्किन लाग्दा उसले मामाहरूले दिएको खाजाको पोको खोल्यो। त्यस खाजा भएको ठाउँमा त अपार धन सम्पत्ति थियो। त्यो सबै धन सम्पत्ति लिएर हेत्छाकुप्पा घर फर्कियो। हेत्छाकुप्पाले सबै कुरा रिनह्वालाई बतायो। त्यसपछि मामाहरूको सल्लाह अनुसार उनीहरूको विवाह हुने भयो। भनिन्छ त्यसै समयदेखि किराँतहरूको विवाहमा मावलीहरूको सरसहयोगको भूमिका हुन थालेको अरे। त्यो समयमा हेत्छाकुप्पाले दिदीहरू तायामा र खियामालाई पनि सम्झियो। उनीहरू अवश्य जिउँदै हुनुपर्छ भन्ने लागेर हेत्छाकुप्पाले लोलोवेङमालाई चारैतिर खबर गर्न पठायो। तर उसले दिदीहरूको बारे केही खबर ल्याउन सकेन। त्यसपछि यो कामको जिम्मा पनि भालेलाई दिइयो। कुखुराको भाले नेवालाक कला डाँडामा पुगेर उत्तर र दक्षिण फर्किएर बास्न थाल्यो। हेत्छाकुप्पाले खोज्दैछन्, हेत्छाकुप्पाले बोलाउँदैछन्। उत्तर हिमाल छेउ युच्छबुङ भएकी तायामाले र मधेसमा गोआबुङ भएकी खियामाले भालेको स्वर सुने। फूल भएका तायामा र खियामाले भालेको स्वर सुनेपछि चरा भएर नेवालाक कला डाँडामा आए। उनीहरू आएको देखेपछि भाले अगाडि अगाडि बास्दै बास्दै र पछि पछि चरा भएको तायामा र खियामा उड्दै उड्दै हेत्छाकुप्पाको घर आए। मर्यो भनेर चिहानमा गाडेको भाइलाई विवाह हुने देखेर तायामा र खियामा खुसीले रुन थाले। हेत्छाकुप्पाले उनीहरूलाई घरभित्र आउन बोलाए, तर दिदीहरू चरा बनिसकेकोले घरभित्र आउन मानेनन्। माइती हेत्छाकुप्पाले चेलीहरूको लागि विशेष सत्कारपूर्वक कटेरा बनाइदियो। भनिन्छ त्यसै समयदेखि किराँतहरूको बिहेमा छोरी चेलीहरूलाई विशेष सम्मानका साथ बाहिर राखिएको अरे। हेत्छाकुप्पाको बिहामा मावलीहरूले सल्लाह अनुसार धन सम्पत्ति दिएर मद्दत गरे। बिहे धुमधामसँग सम्पन्न भयो। विवाहपछि सबैजना घर गए। तायामा र खियामा पनि माइतीको विवाहपछि कहिले नआउने गरी उडेर आआफ्नो ठाउँ गए। भनिन्छ त्यसै समयदेखि उनीहरू फेरि कहिले हेत्छाकुप्पाकोमा आएनन्। हेत्छाकुप्पा र रिनह्वाको जीवन आनन्दपूर्वक बित्यो। उनीहरू धन सम्पत्ति र मानव प्रतिष्ठाले भरिपूर्ण भए। भनिन्छ यो पृथ्वीमा हेत्छाकुप्पाले अनन्त समयसम्म प्रतिष्ठापूर्वक शासन गरिरहे रे। यसरी वर्तमानद्वारा सम्पादित हेत्छाकुप्पाको लोककथा पनि यहीँ समाप्त हुन्छ।